स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जुन हरेक देशको विकास यात्राको लागि महत्त्वपूर्ण हुन्छ, आर्थिक योजना।
हो, एकदमै।
हामीलाई उपलब्ध गराइएको कक्षा 10 को अर्थशास्त्र पाठ्य सामग्री छ नि?
हजुर।
हो, त्यसकै आधारमा नेपालमा आर्थिक योजनाको अवधारणा कसरी आयो अनि यसको ऐतिहासिक यात्रा कस्तो रह्यो भन्ने बारे अलि विस्तृतमा कुरा गरौँ न।
ठिक छ।
हामी सोध्छौँ नि होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि योजना बनाउँछौँ।
बनाइन्छ नि, महिनाभरिको खर्च कसरी चलाउने, के गर्ने।
हो, त्यही त। मासिक बजेट भयो, पढाइको तालिका होला, भविष्यको केही लक्ष्य होला। यस्तै राष्ट्रले पनि त आफ्नो उन्नति, नागरिकको समृद्धि अनि स्वास्थ्य, शिक्षा, यातायात जस्ता आधारभूत कुराहरू पूरा गर्न स्रोत साधनको ठिकसँग व्यवस्थापन गर्नुपर्छ। त्यसैले योजना चाहियो।
अनिवार्य नै भयो।
सामान्य भाषामा भन्दा आर्थिक योजना भनेको के रहेछ त भन्दा एउटा निश्चित समयभित्र पहिले नै तोकेको उद्देश्य पूरा गर्न सरकारले आफूसँग भएको स्रोत साधन, पैसा, मान्छे, प्राकृतिक सम्पदालाई कसरी र कहाँ प्रयोग गर्ने भनेर बनाएको एउटा बाटो, एउटा खाका हो।
मार्गचित्र।
हो, मार्गचित्र। यो खालि कागज मात्रै होइन, यो त राष्ट्रले देखेको सपनालाई विपनामा बदल्ने कोसिस हो नि।
तपाईँले एकदम राम्रोसँग यसको सार खिच्नुभयो र यो मार्गचित्र कति होसियार भएर, कति विवेकले बनाउनु पर्छ भन्ने कुरा चाहिँ अर्थशास्त्री HD डिकिन्सनको परिभाषाले झन प्रष्ट पार्छ।
ए, उहाँको परिभाषा के भन्नुहुन्छ उहाँ?
उहाँ भन्नुहुन्छ, आर्थिक योजना भनेको सम्पूर्ण अर्थव्यवस्थाको व्यापक सर्वेक्षणका आधारमा विवेकशील अधिकारीद्वारा के र कति उत्पादन गर्ने तथा कसरी, कहिले र कहाँ उत्पादन गर्ने, यसको बाँडफाँड कसलाई गर्ने भन्ने विषयमा प्रमुख आर्थिक निर्णयहरू लिनु हो।
ओहो, निकै विस्तृत परिभाषा रहेछ।
हो, यहाँ ध्यान दिनुपर्ने शब्दहरू छन् व्यापक सर्वेक्षण र विवेकशील अधिकारीद्वारा सचेत निर्णय।
व्यापक सर्वेक्षण र सचेत निर्णय।
हजुर। यसको मतलब के हो भने योजनाहरू त्यत्तिकै लहरमा वा अनुमानको भरमा बन्ने कुरा भएन।
भएन।
देशको आर्थिक सामाजिक अवस्थाको गहिरो अध्ययन चाहियो, तथ्याङ्क चाहियो, विश्लेषण चाहियो अनि यी सबैको आधारमा एउटा जिम्मेवार निकायले एकदम सोचेर सम्झेर निर्णय लिनुपर्छ।
ए।
यसो गर्दा के हुन्छ भने स्रोतहरू खेर जाँदैनन् अनि तिनलाई राष्ट्रले प्राथमिकता तोकेका क्षेत्रमा लगाउन सकिन्छ।
ठिक हो।
खासमा योजना भनेको भविष्यमा के होला, कसो होला भन्ने अनिश्चिततालाई व्यवस्थापन गर्ने एउटा औजार जस्तै हो के।
निकै महत्त्वपूर्ण कुरा। व्यापक सर्वेक्षण र सचेत निर्णय, यी दुई शब्दले नै योजनाको गहिराई देखाउँदो रहेछ। ल, अब यही आधारमा नेपालको अनुभवलाई हेरौँ न त।
हेरौँ।
स्रोत सामग्रीले भन्छ, नेपालमा योजनाबद्ध विकासको औपचारिक इतिहास खासै लामो छैन रे, तर प्रयासहरू चाहिँ राणाकालमै सुरु भएको देखिन्छ।
त्यस्तो सुनिन्छ।
जस्तो कि विक्रम सम्वत 1949मा। त्यतिबेला 15 वर्षे योजना बनाउनलाई राष्ट्रिय योजना समिति नै बनेको थियो रे।
ओहो, 1949मै?
हजुर। यो त एउटा सोचको सुरुवात भयो नि। पछि फेरि प्रधानमन्त्री जुद्ध शमशेरको पालामा पनि 20 वर्षे योजनाको घोषणा भएको थियो।
20 वर्ष नै?
हो, तर चाखलाग्दो कुरा के छ भने यी घोषणाहरू घोषणामै सीमित भए, कार्यान्वयन हुन सकेनन्।
ए, कार्यान्वयन भएन।
भएन। यसले के देखाउँछ भने योजना चाहिन्छ भन्ने सोच त थियो, तर त्यसलाई साँच्चै लागू गर्न चाहिँ अनेक बाधा थियो होलान्।
त्यही त।
ती सुरुका प्रयासहरू किन कागजमै थन्किए होलान् त खै? के त्यो बेला सोचे जस्तो सजिलो थिएन वा कार्यान्वयन गर्ने कुनै राम्रो आयोजना संयन्त्र नै थिएन कि?
स्रोतमा त त्यसको ठोस कारण लेखेको छैन होइन, तर हामी अलिअलि अनुमान त गर्न सक्छौँ नि।
हजुर, के हुन सक्छ?
पहिलो कुरा, तपाईँले भने जस्तै कार्यान्वयन गर्ने बलियो प्रशासनिक संयन्त्र नै थिएन होला। योजना बनाउनु एउटा कुरा भयो, त्यसलाई देशभरि लागू गर्ने, हेर्ने, जाँच्ने अनि आवश्यक परे मिलाउने, त्यसका लागि त बलियो प्रशासन चाहियो नि।
चाहियो, चाहियो।
दोस्रो, त्यति बेला भरपर्दो तथ्याङ्क कहाँ पाउनु र? व्यापक सर्वेक्षण गर्न त डाटा चाहियो। त्यो बिना बनाएको योजना कति नै प्रभावकारी हुन्थ्यो र?
त्यो पनि हो।
अनि तेस्रो, राजनीतिक इच्छा शक्ति र निरन्तरताको कुरा पनि आउँछ। योजना भनेको त लामो समयको लागि हो, तर राजनीति वा प्राथमिकता छिटो छिटो बदलियो भने त योजनाले गति लिनै सक्दैन।
अस्थिरताले असर गर्यो।
हो, यी सुरुका प्रयासहरू सफल नभए पनि यिनको ऐतिहासिक महत्व चाहिँ छ है। कम्तीमा यिनले पछि गएर योजनाबद्ध विकास चाहिन्छ भन्ने सोचको जग बसाले। यसले के सिकाउँछ भने योजना सफल हुन विचार मात्र भएर भएन, संरचना, तथ्याङ्क अनि राजनीतिक प्रतिबद्धता यी सबै कुरा मिल्नु पर्दो रहेछ।
एकदम सही विश्लेषण। ती पुराना प्रयासहरूले बाटो देखाए पनि नेपालको योजनाबद्ध विकासको वास्तविक सुरुवात, मतलब औपचारिक सुरुवात चाहिँ प्रजातन्त्र आएपछि मात्रै भयो।
हो, 2007 सालपछि।
स्रोतका अनुसार त्यो ऐतिहासिक मोड थियो विक्रम सम्वत 2013, मतलब सन् 1956, जब पहिलो पञ्चवर्षीय योजना लागू भयो।
पहिलो पञ्चवर्षीय योजना।
हो, यसलाई नै नेपालको आधुनिक विकास प्रयासको कोसे ढुङ्गा मान्नुपर्छ होला।
मान्नै पर्छ।
यही पहिलो योजनाले देशको विकासलाई एउटा दिशा दिने कोसिस गर्यो, प्राथमिकताहरू तोक्यो अनि स्रोत साधनलाई त्यता लगाउने संरचनागत प्रयास सुरु गर्यो।
हजुर।
त्यो सुरुवातदेखि आज विक्रम सम्वत 2081 सम्म आइपुग्दा नेपालले 16वटा यस्ता आवधिक योजनाहरू लागू गरिसकेको छ।
16वटा। लामो यात्रा रहेछ।
हो नि। आवधिक योजना भन्नाले निश्चित अवधिको लागि, जस्तै 5 वर्ष वा 3 वर्षको लागि बनाइने राष्ट्रिय विकासको खाका भयो। यो यात्रा हेर्दा पनि उतार चढाव देखिन्छ है।
पक्कै पनि। यो 16वटा योजनाको यात्राले त झण्डै 7 दशक ढाकेको छ। यो आफैमा लामो अनुभवले भरिएको इतिहास भयो।
भयो।
पहिलो योजना 2013-2018 त पञ्चवर्षीय थियो। त्यसले कृषि, यातायात, सञ्चार, ग्रामीण विकास जस्ता आधारभूत कुरामा जोड दिएको थियो।
हजुर।
तर त्यस लगत्तै दोस्रो योजना 2019-2022 चाहिँ फेरि त्रिवर्षीय भयो, 3 वर्षको मात्रै।
ए, किन होला?
खै, अनि फेरि तेस्रो 2022देखि सातौं 2042-2047सम्म चाहिँ लगातार पञ्चवर्षीय योजनाहरू आए।
भनेपछि सुरुमा अलिकति अस्थिर भएर फेरि 5 वर्षको ढाँचामा फर्कियो।
हो, त्यस्तै देखिन्छ। सायद एउटा दीर्घकालीन सोच राखेर 5 वर्षे ढाँचालाई नै निरन्तरता दिने प्रयास भएको हो कि पञ्चवर्षीय योजनाले अलि फराकिलो र लामो लक्ष्य राख्न अनि त्यसको तयारी गर्न अलि बढी समय दिन्छ नि त।
हो।
तर यो 5 वर्षे ढाँचा पनि सधैँ टिकेन नि फेरि।
टिकेन।
स्रोत हेर्दा आठौं 2049-54 र नौौं 2054-59 योजनाहरू पञ्चवर्षीय नै थिए। यो भनेको 2046 सालको राजनीतिक परिवर्तनपछिको समय भयो।
बहुदल आएपछिका योजना। दशौं योजना 2059-2064 पनि पञ्चवर्षीय नै रह्यो, तर त्यसपछि फेरि परिवर्तन देखिन्छ।
के परिवर्तन?
11औं 2064-65, 2066-67, 12औं 2067-68, 2069-70, 13औं 2070-71, 2072-73 र 14औं 2073-74, 2075-76। यी लगातार चारवटा योजनाहरू फेरि त्रिवर्षीय बनाइए।
फेरि त्रिवर्षीय, लगातार चारवटा।
हो, झन्डै एक दशक जति 3 वर्ष योजना चल्यो। किन होला यस्तो? त्यसपछि फेरि 15औं योजना 2076-77, 2080-81 पञ्चवर्षीय भयो अनि अहिले चलिरहेको 16औं योजना 2081-82, 2085-86 पनि पञ्चवर्षीय नै छ।
ए, भनेपछि 5 वर्षे, 3 वर्षे, फेरि 5 वर्षे, फेरि 3 वर्षे अनि फेरि 5 वर्षे, यस्तो पो रहेछ।
हो नि। यो 5 वर्षीय र 3 वर्ष बीचको यस्तो आउने जाने क्रमले योजना बनाउने प्रक्रियामा कस्तो सोच हावी थियो भन्ने देखाउँछ होला। कि यो परिस्थितिको माग अनुसारको लचकता हो वा अस्थिरताको संकेत हो?
यो निकै चाखलाग्दो र गहिरो प्रश्न हो। स्रोतले त यसको किटान गरेर कारण दिएको छैन, तर यसलाई विभिन्न तरिकाले हेर्न सकिन्छ।
जस्तै?
पहिलो कुरा तपाईँले भने जस्तै यो लचकता हुन सक्छ। देशले त्यति बेला भोगिरहेका खास चुनौतीहरू, जस्तै राजनीतिक संक्रमण होला, द्वन्द्वपछिको पुनर्निर्माण होला, भूकम्प जस्तो विपत्ति होला। हो, त्यस्ता कुरालाई सम्बोधन गर्न छोटो अवधिका अलि बढी केन्द्रित योजनाहरू चाहिएको पनि हुन सक्छ। 3 वर्ष योजनाले छिटो नतिजा दिने र परिस्थिति बदल्यो भने छिट्टै मिलाउन सकिने मौका दिन्छ नि।
एउटा कारण त्यो भयो।
दोस्रो, यो राजनीतिक र नीतिगत अस्थिरताको झल्को पनि हुन सक्छ। सरकार फेरिएपछि विकासका प्राथमिकता, दृष्टिकोण बदलिने, त्यसले योजनाको अवधिलाई पनि असर पारेको हुन सक्छ।
ए, नयाँ सरकार आएपछि अघिल्लोलाई निरन्तरता नदिने?
हो, त्यस्तो प्रवृत्ति पनि देखिन्छ कहिलेकाहीँ, आफ्नै प्राथमिकता समेटेर छोटो अवधिको योजना ल्याइहाल्ने।
अनि तेस्रो?
तेस्रो, स्रोत साधन कति जुट्छ कति जुट्दैन भन्ने अनुमानमा आएको परिवर्तनले पनि भूमिका खेलेको हुन सक्छ। कहिलेकाहीँ आर्थिक अवस्था अनिश्चित हुँदा लामो अवधिको योजना बनाउन गाह्रो हुन्छ।
हो त।
त्यसै अलि बृहत दृष्टिकोणबाट हेर्दा यो परिवर्तनले नेपालको विकास यात्रामा निरन्तरता र परिवर्तन बीचको एउटा द्वन्द्व जस्तो देखाउँछ। कहिले लामो सोच हावी भएको देखिन्छ, कहिले तत्कालका आवश्यकता र दबावहरू।
यो विश्लेषणले त्यो ढाँचाको फेरबदललाई अलि प्रष्ट पार्यो। तर योजनाको अवधि फेरिनु त एउटा कुरा भयो, कहिलेकाहीँ त योजना नै नबन्ने अवस्था पनि आएछ नि।
हो र?
हो, स्रोतले योजनाविहीन वर्षहरू भनेर उल्लेख गरेको छ। अङ्ग्रेजीमा प्लान हलिडे भन्छ नि।
ए, प्लान हलिडे। कहिले कहिले?
आर्थिक वर्ष 2018-19मा पहिलो योजना सकिएपछि र दोस्रो सुरु हुनुअघि एक वर्ष ग्याप भयो।
ए, पहिलो र दोस्रोको बीचमा।
हजुर। अनि त्यसै गरी 2046 सालको राजनीतिक परिवर्तनपछि पनि 2047-48 र 2048-49 गरी दुई आर्थिक वर्ष योजनाविहीन रहे।
2 वर्ष लगातार?
हो। स्रोतले यसको कारण राजनीतिक संक्रमण र अस्थिरतालाई नै मानेको छ।
राजनीतिक कारणले।
यो प्लान हलिडेले वास्तवमा के असर पार्छ होला? खालि योजनाको किताब नहुनु मात्रै हो कि यसको असर अझ गहिरो हुन्छ?
प्लान हलिडे खाली किताब नहुनु मात्रै पक्कै होइन, यसको त निकै दूरगामी असर पर्छ।
कस्तो असर?
पहिलो र सबैभन्दा सिधा असर त विकासका कामहरूको निरन्तरतामा पर्छ। आवधिक योजनाले के गर्छ? प्राथमिकता तोक्छ, लक्ष्य दिन्छ, त्यसका लागि स्रोत छुट्याउँछ। जब योजना नै हुँदैन तब कुन क्षेत्रमा कति लगानी गर्ने, कुन आयोजनालाई अघि बढाउने भन्नेमै अन्यल हुन्छ। यसले विकासको गतिलाई ढिलो बनाइदिन्छ।
हो त।
दोस्रो, यसले सरकारी निकायहरूबीच समन्वय गर्न गाह्रो बनाउँछ। योजनाले त सबै मन्त्रालय विभागलाई एउटै राष्ट्रिय लक्ष्यतिर डोर्याएको हुन्छ नि। योजना नहुँदा सबै आआफ्नै सुरले चल्न सक्छन्, जसले गर्दा स्रोत दोहोरिने वा खेर जाने डर हुन्छ।
ठिक हो।
तेस्रो, यसले अन्तर्राष्ट्रिय दाताहरू, लगानीकर्ताहरूलाई पनि राम्रो सन्देश दिँदैन। योजनाले त देश विकासप्रति कति प्रतिबद्ध छ, भविष्यको बाटो के हो भनेर देखाउँछ। योजनाविहीनताले अनिश्चितता बढाउँछ अनि बाहिरबाट सहयोग वा लगानी ल्याउन गाह्रो पार्छ।
विश्वास गर्छ।
हो। चौथो, यसले सार्वजनिक खर्च कति प्रभावकारी भयो भन्नेमा प्रश्न उठाउँछ। योजनाले खर्चमा अनुशासन ल्याउँछ। योजना नहुँदा तदर्थवाद, मतलब जसो पर्छ टार्ने प्रवृत्ति हावी हुन सक्छ अनि स्रोतहरू उल्टो अनुत्पादक ठाउँमा जान सक्छन्।
ओहो, धेरै असर पर्ने रहेछ।
पर्छ नि। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ के राजनीतिक स्थिरता नै योजनाबद्ध विकासको पहिलो शर्त हो त? अघि हामीले भनेको डिकिन्सनको विवेकशील अधिकारीद्वारा सचेत निर्णय भन्ने अवधारणालाई राजनीतिक अस्थिरताले कसरी कमजोर बनाउँछ भन्ने कुरा यी प्लान हलिडेहरूले प्रष्ट देखाउँछन्।
तपाईँको विश्लेषणले प्लान हलिडेको गम्भीरता देखायो। यो खालि समयको ग्याप मात्र होइन, विकासको लय नै टुट्ने अवस्था रहेछ। ल, त्यसो भए आजको हाम्रो यो छलफलबाट हामीले के मुख्य कुराहरू निकाल्यौं त?
निकालौँ न त।
पहिलो, आर्थिक योजना भनेको राष्ट्रिय विकासको एउटा इन्जिन जस्तै हो। यसले थोरै भएको स्रोत साधनलाई राष्ट्रिय लक्ष्य, आय बढाउने, समृद्धि ल्याउने, आधारभूत सेवा दिने त्यतातिर लगाउँछ।
एकदम सही।
दोस्रो, नेपालमा योजनाबद्ध विकासको औपचारिक सुरुवात विक्रम सम्वत 2013देखि भयो, यद्यपि प्रयासहरू पहिले पनि भएका थिए।
हजुर।
तेस्रो, अहिलेसम्म 16वटा आवधिक योजनाहरू आए, धेरैजसो 5 वर्षे, केही 3 वर्षे पनि। यसले समय र परिस्थिति अनुसार योजनाको ढाँचा फेरिएको देखायो।
हो, त्यो परिवर्तन महत्त्वपूर्ण छ।
चौथो, राजनीतिक अस्थिरताले गर्दा योजना कार्यान्वयनमा बाधा पनि आयो, प्लान हलिडे, जसले विकासको गतिमा नराम्रो असर पार्यो।
पार्यो नै।
यी सबै चुनौती र परिवर्तनका बावजुद एउटा कुरा चाहिँ के देखियो भने नेपालले योजनाबद्ध विकासको प्रयासलाई छोडेको छैन, निरन्तरता दिइरहेको छ।
हो, र त्यो निरन्तरता नै महत्त्वपूर्ण हो। आर्थिक योजनाको मूल मर्म नै भविष्यलाई व्यवस्थित गर्ने प्रयास हो नि त।
हो।
नेपालको यो 7 दशक लामो योजनाको इतिहास हेर्दा यसले राष्ट्रिय विकासका विभिन्न चरणहरू, प्राथमिकताका फेरबदलहरू अनि राजनीतिक आर्थिक उतारचढावहरू सबैलाई देखाउँछ।
हामीले पञ्चवर्षीयबाट सुरु गर्यौं, बीचमा त्रिवर्षीय अपनायौं, फेरि पञ्चवर्षीयमा फर्कियौं। यी परिवर्तनहरू आफैमा अध्ययनका विषय हुन्। यिनले हामीलाई के सिकाउँछन् भने योजना भनेको ढुङ्गाको अक्षर होइन। यो त गतिशील हुनुपर्छ, बदलिन्दो समयसँग मिल्नुपर्छ।
हो नि।
तर त्यो मिल्दाखेरि हचुवाको भरमा होइन कि डिकिन्सनले भने जस्तै व्यापक सर्वेक्षण र सचेत निर्णयमा आधारित हुनुपर्छ।
त्यो चाहिँ बिर्सिनु भएन।
भएन। विगतका अनुभवहरू, चाहे ती सफल हुन् वा चुनौतीपूर्ण, जस्तै प्लान हलिडे, तिनले अहिलेका र भविष्यका योजनाहरूलाई अझै राम्रो बनाउन महत्त्वपूर्ण पाठ दिन्छन्। मुख्य चुनौती भनेको के हो भने योजनालाई कागजमा मात्रै नराखेर त्यसलाई साँच्चै कार्यान्वयन गर्नु र त्यसको फाइदा जनताले महसुस गर्ने गरी निकाल्नु हो।
एकदमै। विगतका पाठले भविष्यको बाटो देखाउँछन्। ल, अब हाम्रो छलफलको अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
निश्चय नै। यो सम्पूर्ण ऐतिहासिक यात्रा राणाकालीन प्रयासदेखि 16औं योजनासम्म, पञ्चवर्षीय र त्रिवर्षीय बीचको लुकामारी अनि राजनीतिक अस्थिरताले ल्याएका प्लान हलिडेहरू, यी सबै अनुभवलाई हेर्दा नेपालको अहिलेको 16औं योजना 2081-2086लाई साँच्चीकै सफल बनाउन यसका ठूला लक्ष्यहरू जस्तै उच्च आर्थिक वृद्धि, गरिबी घटाउने, दिगो विकास हासिल गर्न र योजनाको लाभ आम मानिससम्म पुर्याउन विगतको कुन पाठ वा अनुभव सबैभन्दा महत्त्वपूर्ण होला अनि त्यो पाठलाई व्यवहारमा उतार्न के कुरामा सबैभन्दा बढी ध्यान दिनुपर्ला जस्तो लाग्छ?
निकै सान्दर्भिक र सोच्नुपर्ने प्रश्न।
हो, स्रोतमा भएका जानकारी र हाम्रो छलफलकै आधारमा यसमा विचार गर्न सकिन्छ।
यस्तै गहिरो विश्लेषण र विचार विमर्श हामी भविष्यमा पनि श्रोताहरूले उपलब्ध गराउनुहुने अरू सामग्रीहरूमा आधारित रहेर प्रस्तुत गर्दै जानेछौँ। आजको लागि भने हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।